राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको 12 दिन बित्दा पनि प्रहरीले हत्याराको सुइँको पाउन सकेको छैन। घटनास्थलमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सुदूरपश्चिम प्रदेश प्रहरीको टोली, चिकित्सक लगायत खटिएका छन्। सुदूरपश्चिम प्रहरी प्रमुख उत्तम सुवेदीसहित दैनिक 100 भन्दा बढी प्रहरी अनुसन्धानमा खटिएका छन्। फरेन्सिक रिपोर्टको पर्खाइमा रहेको प्रहरीले त्यसपछि मात्रै घटनामा एकै व्यक्तिको संलग्नता वा धेरै थिए भन्ने यकिन हुने जनाएको छ। यता हत्यामा संलग्नहरूलाई कारबाहीको माग गर्दै गाउँ गाउँबाट सुरु भएको आन्दोलनमा अब सिङ्गो जिल्ला नै उत्रिएको छ।
दोगडा केदार 7 बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या गरेको 12 दिन बितिसक्दा समेत प्रहरीले हत्यारा पहिचान गर्न सकेको छैन। घटनास्थलमा सुदूरपश्चिम प्रदेश प्रहरीको प्रमुख सहितको टोली, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, अपराध अनुसन्धानमा दखल राख्ने विभिन्न निकायका प्रहरी अधिकारीहरू खटिएका छन्। घटनास्थल लवलेख जंगलको नजिकै रहेको खोचलेख बजारमा 100 भन्दा बढी प्रहरी अनुसन्धानका लागि खटिएका छन्। सुदूरपश्चिम प्रहरी प्रमुख उत्तम सुवेदी आफै माघ 23 गतेदेखि घटनास्थलमै बसेर अनुसन्धान गरिरहेका छन्, तर पनि अपराधी पत्ता लाग्न सकेको छैन। तर पनि प्रहरीले कति हार मानेको छैन, किनभने घटनास्थलबाट सङ्कलन गरिएका प्रमाणहरूले अपराधी पहिचान गर्नेमा प्रहरी ढुक्क छ। हाल नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाइएको भेजाइनल स्वाब, घटनास्थलमा भेटिएको वीर्य, मृतकको शरीरमा टोकिएको स्थानबाट समेत र्याल सङ्कलन गरी ल्याइएको कारण ती सबुतहरूको विश्लेषण पश्चात अपराधी पक्राउ पर्नेमा प्रहरी ढुक्क छ। किनभने प्रहरीले सङ्कलन गरेको वीर्य, र्याल लगायतको डीएनए प्रोफाइलिङ गरी शङ्कित व्यक्तिको डीएनएसँग म्याचिङ गराउन सकिनेछ र उक्त डीएनए म्याचिङ भएमा अपराधी सोही व्यक्ति हो भन्ने यकिन हुन सक्छ। किनभने अपराध गर्ने व्यक्ति भागरथीको चिनजानकै व्यक्ति भएको निष्कर्षमा प्रहरी पुगेका कारण केही शङ्कित व्यक्तिको डीएनए लिएपछि अपराधी पत्ता लाग्न सक्नेछ।
पक्कै पनि अनुसन्धानलाई पूर्ण रूपमा दिन फरेन्सिक रिपोर्टहरू चाहिन्छ, ती टाइमली आउँछ, त्यो ल्याबले गर्ने कुराहरू त्यो आइहाल्छ र हाम्रो अनुसन्धान एकदमै भनौँ न सबै पाटोबाट भइरहेको हुनाले चाँडै हामी तार्किक निष्कर्षमा पुग्छौँ।
घटनास्थलमा केन्द्रीय अनुसन्धान ब्युरो लगायतका सबै टोली पुगेपछि मात्रै सोक्को टोलीले घटनास्थलबाट डीएनए म्याचिङका लागि आवश्यक सबुतहरू सङ्कलन गरी पोस्टमार्टमका लागि शव जिल्ला अस्पताल बैतडीमा पठाइएको थियो। पोस्टमार्टम रिपोर्टमा भागरथीको बलात्कारपछि हत्या भएको पुष्टि भइसकेको छ। घटनास्थलमा वीर्य जस्तै देखिने केही वस्तु पनि फेला पारिएको प्रहरीले जनाएको छ। त्यसबाहेक प्रहरीले भेजाइनल स्वाब समेत सङ्कलन गरेको कारण त्यहाँ पुरुष वीर्य हुन सक्ने अनुमान गरिएको छ। शरीरका विभिन्न भागमा टोकेको घाउ भएको कारण त्यहाँबाट समेत प्रहरीले र्याल सङ्कलन गरेको छ। शरीरका विभिन्न स्थानबाट फिङ्गरप्रिन्टको नमुना पनि लिएको कारण यदि अपराधी स्थानीय व्यक्ति भएको अवस्थामा अपराधी पत्ता लाग्न त्यति कठिन छैन। प्रहरीका अनुसार घटनास्थलमा वीर्य समेत भेटिएको छ, जसबाट डीएनए प्रोफाइलिङ गर्न कुनै कठिन हुने छैन। त्यसबाहेक भेजाइनल स्वाबमा भेटिएको वीर्यबाट अपराधी पत्ता लगाउन सकिने सबैभन्दा सहज उपाय हो। लामो समय फरेन्सिक एक्सपर्टका रूपमा काम गरिसकेका शिक्षण अस्पतालका प्राध्यापक डाक्टर हरिहर वस्ती यदि राम्रोसँग सबुत सङ्कलन गरिएको छ भने डीएनए प्रोफाइलिङ गर्न कुनै कठिन नहुने बताउँछन्। यदि सबुत सङ्कलनमा चिकित्सक टोलीले मेहनत गरेको छ भने डीएनए प्रोफाइलिङमा कुनै समस्या नहुने वस्ती बताउँछन्।
पानी परेर त्यो सफै भयो, त्यही चाहिँ सफा भयो भने अलग कुरो, नत्र भने पानी पर्दैमा त्यो सबैतिर गइहाल्छ भन्ने के छ र?
जाँदैन।
जस्तो
बाहिर सिनबाट भेट्ने होइन, त्यस्तो बडीबाट भेट्ने हो होइन।
हजुर,
अब चाहिँ कोल्टे परेको छ, घोप्टे परेको छ भने अलिअलि परेर पानी परेर के हुन्छ र, एटेम्प त गर्नु पऱ्यो नि, कोसिस गर्नुपर्छ।
घटना भएको जति छिटो यस्ता नमुना सङ्कलन गरियो त्यति नै प्रभावकारी हुने बताइन्छ। घटनाको 72 घण्टाभित्र लिएको नमुना बढी प्रभावकारी मानिन्छ। यद्यपि डिएनए प्रोफाइलिङका लागि नमुना सुरक्षित राख्न सके लामो समयपछि पनि डिएनए म्याचिङ गराउन सकिने वस्तीको भनाइ छ।
केही सेतो पदार्थ भेटिएको थियो होइन, त्यो चाहिँ यदि वीर्य थियो भने त्योबाट के डिएनएहरू गर्न सकिन्छ भनेपछि है, जति घन्टापछि पनि गर्न मिल्ने भयो।
हजुर हजुर, होइन, त्यो नकुइन्जेल नमासिउन्जेल मिल्छ,
ए भनेपछि हल्का पानी परेर केही फरक पर्दैन है डाक्टर साहब?
केही फरक पर्दैन।
प्रहरी फरेन्सिक रिपोर्टका सँगसँगै अन्य प्राविधिक विश्लेषणमा पनि जुटिरहेको छ। भागरथी र अपराधीबीच कुनै समय कुराकानी पो भएको थियो कि भागरथीको मोबाइलको स्विच अफ हुनुभन्दा अगाडि उनको लोकेसनसँगै रहेको अन्य मोबाइलहरूको पनि प्राविधिक विश्लेषण भइरहेको प्रहरीले जनाएको छ। जुन स्थानमा भागरथीको बलात्कार र हत्या भयो सो स्थानमा एनसेल र एनटिसीको एउटा एउटा मात्रै टावर रहेको कारण पनि उनीसँगै वा उनको नजिकै रहेको मोबाइल नम्बरबाट पनि अपराधीसम्म पुग्न सकिनेछ। त्यसकारण पनि अपराधी उम्कन नसक्नेमा प्रहरी ढुक्क छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी मुकेश कुमार सिंह आफूहरू प्रहरीको अत्यन्तै नजिक पुगिसकेको दावी गर्छन्। फरेन्सिक रिपोर्ट आउन केही समय लाग्ने भए पनि अन्य प्रमाणबाट आफूहरू अपराधीको धेरै नजिक पुगिसकेको उनको भनाइ छ।
त्यो रिपोर्ट आउन अहिले केही समय लाग्छ। तथापि अन्य केही भौतिक सबुतहरू जुन हामीले पठाएका थियौँ त्यसको केही रिपोर्टहरू हामीले प्राप्त गर्ने क्रममा छौँ र केही रिपोर्ट जुन अन ग्राउन्ड हाम्रा विशेषज्ञहरूले घटनास्थलबाटै तयार गरेका छन्, त्यो डाटाहरू लिएका छन्, त्यसको आधारमा हामी अपराधीसम्म भनौँ पुग्ने एउटा आधार तयार भइसकेको अवस्था छ र चाँडै यहाँहरूले अब ती सबुत तथ्य प्रमाणको आधारमा एउटा तथ्यपरक ढङ्गले हामी ती सार्वजनिक गर्ने अवस्थामा हुन्छौँ।
कतिपय घटनामा प्रहरीले अल्झाउन पनि अपराधीको नजिक पुगेको बताउने गरेका छन्। कतै यो पनि यस्तै त होइन भन्ने प्रश्नमा एसएसपी सिंहको जवाफ यस्तो छ।
हामीसँग प्रशस्त आधार र प्रमाण छ र ती आधार र प्रमाणको आधारमा हामी यो भन्न सक्छौँ। र एउटा कुरा के छ भने अहिले फुल म्याच्योर नभएसम्म हामीले अधुरो हुँदै त्यसका भित्री कुराहरू खोल्न मिल्दैन। त्यो अनुसन्धानलाई नै समग्र अनुसन्धानलाई असर पार्न सक्ने भएकोले अब केही दिन अझ, धेरै लामो समय होइन, केही दिन अझ मात्र पर्खिनुपर्ने हुन्छ र यसमा हामी एउटा सकारात्मक निष्कर्षमा पुग्छौँ। अपराधी कानुनी दायरामा आउँछन्।
अनुसन्धानको दायरा साँघुरिएको र आफूहरू अपराधीको नजिकै पुगेको प्रहरीको दाबी रहेको छ। भेजाइनल स्वाबको रिपोर्टको पर्खाइमा रहेको प्रहरीले आइतबारसम्म कुनै व्यक्तिलाई पक्राउ नगरेको भए पनि शङ्कास्पद दर्जनभन्दा बढी व्यक्तिसँग सोधपुछ गरिसकेको छ। प्रहरीले केही व्यक्तिहरूलाई विशेष निगरानीमा समेत राखेको छ। थप विषय उठाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा बैतडीकी 17 वर्षीया किशोरी भागरथी भट्टको बलात्कारपछिको हत्याका विषयमा केन्द्रित छौँ। सबै कुरा ठिक थियो भने यति बेला बैतडीकी भागरथी भट्ट आफ्ना सहपाठीसँगै पठन पाठनमा रहेकी हुन्थिन्, तर भट्ट अब हामीमा छैनन्। अन्य साथीहरू विद्यालयमा पठन पाठनमा व्यस्त बन्दा उनको शव भने जिल्ला अस्पतालको मुर्दाघरमा बन्द कोठाभित्र रहेको छ।
जयति जय जय मा सरस्वती जयति वीणाधारिणी। जयति जय जय मा सरस्वती जयति वीणाधारिणी। जयति पद्मा।
सबै कुरा ठिकठाक नै हुन्थ्यो यदि भने भागीरथी पनि यति बेला आफ्ना सहपाठीसँगै प्रार्थना गरिरहेकी हुन्थिन्। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्ट अब हामीमाझ रहिनन्।
अन्य साथीहरू प्रार्थना गरिरहँदा भागीरथीको शरीर भने जिल्ला अस्पतालको मुर्दा घरमा बन्द कोठाभित्र रहेको छ। हत्या भएको थाहा भएकै माघ 22 गते पछि विद्यालय बन्द गर्दै आन्दोलन गरिएकोमा माघ 28 गते बुधबारबाट मात्रै विद्यालय खोलिएको थियो। माघ 21 गते अपराह्न 1:45 बजे आफू पढ्ने सनातन धर्म माविबाट घरतर्फ लागेकी भागरथीको बाटोमा पर्ने लभलेक जंगलमा बलात्कारपछि हत्या भयो। 1:45 बजे विद्यालयबाट घर निस्केकी भागरथी अपराह्न 2 बजे विद्यालयबाट 5 मिनेटको पैदल दूरीमा पर्ने खोसलेक बजारबाट घरतर्फ गएकी थिइन्। बजारबाट केही उकालो र भर्खर खनेको कच्ची सडक हुँदै जंगलको बाटो भएर चढे पानीमा रहेको उनको घर पुग्न सकिन्छ। विद्यालयबाट उनको घरसम्मको पैदल दूरी करिब 1 घण्टाको छ। बाटोमा केही अग्ला सल्लाका रुख भएको जंगल पनि पर्छ, तर जंगल मान्छे नै देख्न नसकिने घना प्रकृतिको पनि छैन। खोसलेक बजारबाट करिब आधा घण्टाको पैदल दूरीमा पर्ने लभलेक जंगलमा उनको बलात्कारपछि हत्या भयो। मानिस हिँडडुल गर्ने तथा मोटरसाइकल र फोर व्हील भएका सवारी साधन गुड्न सक्ने बाटोको ठिक 70 मिटर तल भागरथीको शव भेटियो। माघ 22 गते विद्यालयबाट घर फर्किने क्रममा उनकै सहपाठी भानदेव भट्ट लगायतले उनको मृत शरीर देखे।
म चाहिँ अलि माथिबाट यसरी सल्लाह, त्यो सल्लाहको रुखलाई यसरी हात लगाएर हेर्दाखेरि अब मैले चाहिँ माथिबाट नै भनिहालेँ त्यो त मान्छे जस्तो छ भनेर भन्दा अब उसले चाहिँ सडकमा आयो दगुरेर, ऊ अलि तल गएको थियौँ कि हामी त्यसलाई खोज्नलाई हेर्नलाई के हो त्यो भनेर। अब मैले मान्छे जस्तो छ भन्दा अब यसरी छातीमा हात देखेँ कि मैले मान्छेको जस्तो हात देखेँ। अब हामी चाहिँ दगुरेर सडकमा आयौँ।
अग्ला अग्ला सल्लाका रुख भएको जंगलको सतहमा वनमाराका बुट्यानहरू रहेका छन्। ती बुट्यानको उचाइ करिब 1.5 मिटर रहेको छ। प्रहरीका अनुसार घटना 2:30 बजेदेखि 3 बजेको समयमै भएको हो, किनभने भागरथीले प्रयोग गर्ने मोबाइलको स्विच 2 बजेर 47 मिनेट जाँदा सोही स्थानमा अफ गरिएको छ र घटनापछि प्रहरीले मोबाइल फेला पार्दा पनि घटनास्थलमै भागरथीको मोबाइल ब्याट्री निकालिएर फालेको अवस्थामा पाइएको छ। सडकबाट करिब 20 मिटर तल भागरथीको कपालको केही भाग र कपाल बाँध्ने एउटा रबर ब्यान्ड पाइएको छ भने सडकभन्दा करिब 50 मिटर तल उनको चप्पल र अर्को लेबन्टिक पाइएको छ। सोही स्थानमै उनको किताब रहेको ब्याग लगाएका कपडाहरू पनि पाइएका छन्। यी तथ्यलाई हेर्दा भागरथीको हत्या सोही समयमा सोही स्थानमा भएको कुरालाई नकार्न सकिने अवस्था छैन। तर घटनाको भूगोल र प्रकृति हेर्दा यस्तो लाग्छ कि के यो यही स्थान हो जहाँ भागरथीको दिउँसै बलात्कार र हत्या भयो? यो कच्ची सडक मानिसहरूको आवत जावत भइरहने बाटो हो। केही खोल्सी परेको स्थानमा केही अग्ला वन माराका बुट्यानहरू रहेको थियो, तर ती बुट्यानकै सहारा लिएर अपराधीले यति क्रूर अपराध गर्यो भनेर पत्याउन चाहिँ कठिन नै पर्छ। किनभने सडकबाट अलि ध्यान दिएर हेर्ने हो भने 70 मिटर तलको दृश्य सजिलै देख्न सकिन्छ।
जुन स्थानमा बलात्कारपछि हत्या भएको थियो, हामी त्यही स्थान अर्थात् ग्राउन्ड जिरोमा आइपुगेका छौँ। यहाँभन्दा माथि सडक छ र सडकदेखि करिब करिब 70 मिटरको बिचमा उनको हत्या भएको छ। हत्या भएपछिको शव भेटिएको थियो। यो सडक जङ्गल भने पनि त्यति ठुलो जङ्गल छैन र यहाँबाट मान्छेको आवाजावत पनि भइरहने स्थान हो। प्रहरीका अनुसार यो घटना माघ 21 गते अपराह्न 2 देखि 3 बजेको बिचमा भएको हुनुपर्छ भन्ने छ, जबकि त्यो बिचमा विद्यार्थीहरू विद्यालयबाट घर जाने समय हो। मुख्यतः कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरू यही बाटो भएर घर जान्छन् र धेरै विद्यार्थीहरू यो बाटो भएर जान्छन्।
तर प्राविधिक विश्लेषणहरूले भने सम्पूर्ण घटना सोही स्थानमै भएको तथ्यलाई स्वीकार गर्नै पर्ने हुन्छ। मृतक भागरथीका काका शिवराज भट्ट पनि सोही स्थानमै सबै अपराध भयो भन्ने कुरामा विश्वास गर्न सकिरहेका छैनन्। अपराधीले आफ्नी भतिजीलाई अपहरण गरेर दिनभर कतै राखी राति घर पुर्याइदिन्छु भनेर राति सो स्थानमा पुर्याएर बलात्कारको प्रयास गर्दा नमानेपछि बलात्कार र हत्या पो गरेको हो कि भन्ने आशंका गरेका छन्।
त्यहाँको प्रकृति हेर्दाखेरि अन्तिम केस चाहिँ त्यही हो, तर जुन चाहिँ दिउँसै भएको केस चाहिँ होइन त्यो। मलाई लाग्यो, मेरो आफ्नो भित्रबाटै चाहिँ लागेको, त्यसलाई केही न कुनै न कुनै किसिममा चाहिँ या प्रलोभनमा या चाहिँ अपहरणमा त्यसलाई दिनमा दिउँसोतिर चाहिँ उसलाई चाहिँ कतै न कतै चाहिँ राखेको थियो भन्ने चाहिँ मलाई लागेको छ। र त्यो केस चाहिँ अन्तिम केस चाहिँ मर्डर चाहिँ त्यहीँ गर्यो, अन्तिम केस चाहिँ त्यहीँ भएको छ भन्ने चाहिँ मलाई लागेको छ।
तर प्रहरी भने अपराध अन्य स्थानमा भएर त्यहाँ लास लिएर आउन नसक्ने र घटनास्थलको प्रकृति र मृतकले भाग्न गरेको प्रयत्नकै कारण घटना सोही स्थानमा भएको भन्नेमा शङ्का नभएको प्रहरीको दाबी छ। दिउँसै एक किशोरीको बलात्कार र हत्या भएपछि स्थानीयहरू भने त्रसित भएका छन्। अहिले विद्यालय जाँदा वा कतै जानु पर्दा अब उनीहरू एक्लै हिँड्न पनि छाडेका छन्। उनीहरूमा भय झन झन बढेको छ।
धेरै डर लाग्छ आजकल त,
साँझ बिहान हिँड्नुपर्दा के गर्नुहुन्छ त अब?
मान्छेहरू लिएर जाने गर्छ, एक्लै त डर लाग्छ।
के गर्ने, साथीलाई लिएर आउने,
ग्रुपमा
ग्रुपमा लिएर आउने।
साँझ बिहान हिँड्नु पर्दा?
साँझ बिहान हिँड्नु पर्दा पनि त्यस्तै हो।
घटनास्थलको भूगोल हेर्दा पत्याउन नसकिने तर प्राविधिक विश्लेषण र अपराध स्थलमा भेटिएका तथ्य तथा प्रमाणहरूले अपराध स्थल सोही स्थान नै हो भन्ने कुरामा आशंका गर्ने ठाउँ भने छैन।
घटनास्थलको भूगोल र प्रकृति हेर्दा भागरथीको दिउँसै बलात्कारपछि हत्या भयो। केही खोल्सी परेको स्थानमा केही अग्ला बनमाराका बुट्यानकै सहारा लिएर अपराधीले यति क्रूर अपराध गर्यो भनेर पत्याउनै कठिन छ। मृतक भागरथीकी आफन्तले अझै यो घटना पत्याउनै सकिरहेका छैनन्। दिउँसै एक किशोरीको बलात्कार र हत्या भएपछि स्थानीयहरू पनि त्रसित छन्। मानिसहरू विद्यालय वा कतै एक्लै हिँड्न समेत सकिरहेका छैनन् र त भागरथीको जस्तो नियति अन्त्य गर्न बलात्कारीहरूलाई फाँसीको सजाय हुनुपर्ने माग सर्वत्र उठेको छ।
पछिल्ला केही दिन यता काठमाडौँ लगायत देशका विभिन्न जिल्ला सदरमुकामहरूमा हत्यारालाई तत्काल पक्राउ गर, दोषीलाई कारबाही गर, बलात्कारीलाई फाँसी दे लगायतका नारा घन्किरहेको छ। गत माघ 21 गते बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको बलात्कार पछिको हत्याको विरोधमा दैनिक जसो सडकहरूमा यस्ता नारा सुनिने गरेको छ। भागरथीको बलात्कारपछि हत्या भएको आइतबार 12औं दिन पुग्यो, तर प्रहरीले अझैसम्म अपराधी पक्राउ गर्न भने सकेको छैन। त्यस यता दिनहुँ काठमाडौँका सडकहरूमा समेत घटनाको विरोध र अपराधी पक्राउको माग गर्दै सडकमा दैनिक नाराबाजी भइरहेको छ। भागरथीको बलात्कारपछि हत्या भएको अवस्थामा शव भेटिएको घटनाले यति बेला उनको गाउँ पुरै शोकमा डुबेको छ। उनको विद्यालयले पनि निरन्तर हत्यारा पक्राउको माग गरिरहेको छ। उनको हत्याको विरोधमा एक साता विद्यालय समेत बन्द गरेको थियो। 12औं दिनसम्म आइपुग्दा समेत अपराधी पत्ता लाग्न नसकेपछि यो घटना पनि कतै 2 वर्ष अघि कञ्चनपुरमा भएको निर्मला पन्तको बलात्कार पछिको हत्या घटनामा जस्तै अपराधी पत्ता लाग्न नसक्ने त होइन भन्ने त्रास र शङ्का पनि उब्जिन थालेको छ। विद्यालयले अपराधी पत्ता नलागेसम्म आन्दोलन जारी राख्ने र नयाँ ढङ्गबाट आन्दोलन गर्ने जनाएको छ।
3 दिन चाहिँ शैक्षिक हडताल गरेर चाहिँ विद्यालय चाहिँ बन्द गरेका छौँ। अब हामी पनि यसतर्फ चाहिँ छौँ कि अब विद्यालय भनेको चाहिँ समाजमा चाहिँ केही चेतना फैलाउनुको लागि, राम्रो व्यक्तिहरू चाहिँ उत्पादन गर्नुको लागि चाहिँ खोलिएका संस्थाहरू हुन्। अब चाहिँ यस्ता किसिमका चाहिँ घटना घट्ने दोषीहरू चाहिँ समाजमा चाहिँ उत्पन्न हुन्छन् भने यी विद्यालयहरू खोल्नुको पनि कुनै औचित्य रहँदैन। त्यही हिसाबले गर्दाखेरि अब हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ, तर त्यसको चाहिँ स्वरूप चाहिँ के हुनसक्छ चाहिँ फेरिन सक्छ कि।
उनको परिवारले अहिलेसम्म उनको शव बुझ्न समेत मानेको छैन। अपराधी पत्ता नलागेसम्म शव नबुझ्ने परिवारले अडान लिएको छ। भागरथी भट्टका आफन्तहरूले उनको न्यायका लागि सङ्घर्ष समिति नै बनाएर चरणबद्ध रूपमा आन्दोलन गर्दै आइरहेको छ। शनिबार जिल्ला प्रशासन कार्यालय बैतडी अगाडि घण्टा बजाएर प्रदर्शन गरिएको थियो। यसअघि माघ 26 गते दीप प्रज्वलन, 27 गते सृष्टि जुलुस, 28 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र, 29 गते सदरमुकाममा प्रदर्शन, माघ 30 गते थाल बजाएर विरोध प्रदर्शन गरिएको थियो। यता काठमाडौँमा पनि दैनिक जसो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्।
काठमाडौँमा केही दिन यता विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै विभिन्न शैलीमा विरोधका कार्यक्रम भइरहेको छ। विद्यार्थीहरू, सर्वसाधारण अधिकारकर्मी, नागरिक समाजका व्यक्तित्वहरू तथा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले समेत विरोध गर्दै आइरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बुटोलमा आयोजित सभालाई सम्बोधन गर्दै भागरथीका हत्यारालाई पानीमुनि गएर पनि नछाड्ने बताउनु भएको थियो।
निर्मला हत्याकाण्ड, बलात्कार गरेर हत्या गर्ने कुरा होस् अथवा भागीरथी हत्याकाण्ड होस्, यस्ता हत्याकाण्डका अपराधीहरूलाई पानी मुनि गए पनि छोडिने छैन, विश्वका कुनै भागमा भागेर पुगे पनि छोडिने छैन। खोजेर समातेर ल्याएर उनीहरूलाई कानुनी दायरामा राखिनेछ, कारवाही गरेर छोडिनेछ, दोषबाट अपराधबाट उम्किन दिने त्यो कुरा हुने छैन।
बैतडीको यस घटनाले यतिबेला फेरि समाजमा त्रासको वातावरण सिर्जना भएको छ। स्कुल गएका साना बालबालिकादेखि वयस्क युवतीहरू समेत बलात्कारको शिकार बन्ने गरेकाबाट यो त्रास बढेको हो। बलात्कारका घटना बढेसँगै बलात्कारीलाई फाँसी दिनुपर्ने माग हुन थालेको छ। बलात्कारका घटना रोक्नको लागि समाजमा जनचेतना जगाउनु र सोही अनुसारको शिक्षा दिनुपर्नेमा मानव अधिकार कर्मीहरूको जोड छ।
आफन्त र नजिकका नातेदारहरूबाट तिनीहरूले रिपोर्टिङ गर्न डराउँछन् र जाँदैनन्। र अर्को भय कहाँनिर छ भन्दाखेरि बलात्कारको घटना अथवा महिला हिंसाको घटनामा प्रहरीबाट जुन किसिमको अनुसन्धान, जुन सहयोग पाउनुपर्ने थियो, त्यो पर्याप्त सहयोग अहिले पनि छैन। त्यसको एउटा कारण छ प्रहरीमाथि भइरहेको राजनीतिक हस्तक्षेप। प्रहरी राजनीतिक दबावमा भएर घटनाको अनुसन्धान गर्छ र प्रहरी कस्तो कहिलेकाहीँ निरीह अवस्थामा हुन्छ भन्दाखेरि राजनीतिक दलसँग सोधेर उसले बेला बेलामा त्यस्ता घटनाहरू दर्ता गर्छ र त्यसले समाजमा एक किसिमको निराशा ल्याउँछ।
बैतडीमा भागरथीको बलात्कारपछि भएको हत्याले बलात्कारीले दिने सजाय र हाल भएको कानुनको बारेमा नयाँ ढङ्गबाट बहस सुरु भए पनि विद्यमान कानुनको कार्यान्वयन पक्ष फितलो हुँदा यस्ता मनोवृत्ति बढ्न थालेको विश्लेषण पनि हुन थालेको छ। कतिपय ठाउँमा त बलात्कार जस्तो जघन्य अपराधमा समेत गाउँमै मिलापत्र गराउने र अपराधलाई लुकाउने गर्ने गरेको पाइएको छ। यसले पनि समाजमा बलात्कारका घटना बढ्नुमा बल पुगेको धेरैको तर्क छ। बलात्कार विरोधमा उत्रिएकाहरूले पनि कानुनको कडा कार्यान्वयन हुन नसक्नु, छोरीचेलीको सुरक्षाका सवालमा नयाँ कानुन बन्न नसक्नु, बलात्कारका घटनालाई गम्भीरतापूर्वक नलिनु, घटनाका दोषीले कारवाही गर्न नसक्नु लगायतका कारणले किशोरी तथा बालिका असुरक्षित हुन थालेको उनीहरूको भनाइ छ।
भागरथीको बलात्कारपछि हत्या भएको घटनाले यतिबेला उनको पुरै गाउँ शोकमा छ। अपराधी पत्ता लाग्न नसकेपछि यो घटना पनि कतै 2 वर्ष अघि कञ्चनपुरमा भएको निर्मला पन्तको बलात्कारपछिको हत्या घटना जस्तै अपराधी पत्ता लाग्न नसक्ने त होइन भन्ने त्रास र शङ्का पनि उत्तिकै बढिरहेको छ। कानुनको कडाइका साथ पालना गर्नुपर्ने सर्वत्र माग छ। भागरथी हत्याकाण्डबारे हालसम्म खुलेका तथ्यलाई जोडेर जुन विश्लेषण भइरहेको छ, चाँडै अनुसन्धान निष्कर्षतर्फ पुग्ने र पीडितलाई न्याय मिल्ने धेरैको आशा छ। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।